नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। धीरज शर्मा बस्याल हाम्रो सामु हुनुहुन्छ, बर्दघाट नगरपालिकाको मेयर। के छन् स्थानीय तहमा समस्या, खास गरी उहाँले नेतृत्व गरेको नगरपालिकामा र समाधानका लागि के प्रयास गर्नुभयो उहाँले 3.5 वर्षसम्म मेयर भएर, भावी योजना के छन्, यिनै विषयमा हामी केन्द्रित हुनेछौँ। जिल्लाको नाम लामो छ, बर्दघाट सुस्ता पश्चिम नवलपरासी अहिलेको आधिकारिक नाम, त्यहाँभित्रको एकजना मेयर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ स्थानीय तहमा नेकपा एमालेको तर्फबाट मेयर हुनुभयो र अहिले काम गरिराख्नु भएको छ, जनताको सेवामा अहोरात्र खट्नु भएको छ।
हजुर हजुर
तपाईँलाई त्यो बर्दघाटका जनताले जुन सपना देखेर मेयर बनाए, चुने, ती जनताका भनौँ आकाङ्क्षा, इच्छा, उनीहरूलाई तपाईँले दिएका प्रतिबद्धता के पुरा गर्नुभयो तपाईँ?
हजुर। हामीले स्थानीय तहको निर्वाचन पश्चात हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले जति प्रतिबद्धताहरू गरेका थियौँ ती प्रतिबद्धताहरूको सन्दर्भमा हामीले धेरै कामको सुरुवात गरेका छौँ र धेरै कामहरू सम्पन्न पनि भइसकेका छन्।
जस्तै
जस्तै अब हामीले वास्तवमा के भने हामी निर्वाचित भएर आउने बित्तिकै सबैभन्दा स्वास्थ्य क्षेत्रलाई महत्त्व दिनुपर्छ भन्ने हिसाबले हामी नगरपालिकाले नै चारवटा एकैपटक एम्बुलेन्स खरिद गरेर बिरामीहरूलाई स्वास्थ्य केन्द्रहरूसँग पुग्नको लागि हामीले सुरुवात गऱ्यौँ र त्यसमा पनि व्यावसायिक हिसाबले सञ्चालन गरेका एम्बुलेन्सभन्दा थप 25% हामीले डिस्काउन्टमा हामीले त्यो सुरुवात गऱ्यौँ।
चाँडै चलिरहेछन् अहिले।
चारवटै अहिले चलिरहेछन्।
हजुर
त्यसबाट हाम्रा जनताले प्रत्यक्ष लाभ लिइरहनु भएको छ।
हजुर।
यसको साथसाथै हामीले शिक्षाको क्षेत्रमा पनि हामी आउने बित्तिकै पूर्व प्राथमिक तहका छात्र छात्राहरूलाई निःशुल्क खाजाको सुरुवात गऱ्यौँ र त्यसले विद्यार्थीहरू विद्यालयमा, सार्वजनिक विद्यालयहरूमा जाने सङ्ख्या बढायो र त्यही कार्यक्रमलाई हामीले सुरुवात गरेको कार्यक्रमलाई अहिले सङ्घीय सरकारले कक्षा 5 सम्म निःशुल्क खाजा खुलाउने कार्यक्रम बनाएको छ। यसले पनि मलाई के लाग्छ भने हामीले गरेका प्रतिबद्धताहरू सही थिए र गरेका असल अभ्यासहरू राम्रा थिए भन्ने मलाई लाग्छ। यसै गरी हामीले कृषिको क्षेत्रमा हामीले जति कृषकहरूलाई एउटा कृषकहरूको आत्मस्वाभिमान बढाउने र कृषक हुनुको एउटा गर्व गर्ने जुन परिस्थिति थिएन त्यसलाई हामीले सुधार गर्दै अहिले वास्तवमा कृषक साथीहरू हामी कृषक हुनुको गर्व छ भन्ने लायकमा हामीले पुर्याएका छौँ। हामी कृषि क्षेत्रलाई समग्र हाम्रो आर्थिक विकासको एउटा आधारको सूचकको रूपमा हामीले लिएर त्यसको प्रगतितर्फ हामीले काम अगाडि बढाइरहेका छौँ। यसै गरी हामी अन्य पर्यटकीय पूर्वाधार निर्माणका कुरा, त्यसपछि गएर उद्योग ग्राम निर्माणका कुरादेखि लिएर बर्दघाटलाई एउटा अन्य क्षेत्रमा पनि चिनाउने खेलकुद क्षेत्रका कुरा, यी सबै क्षेत्रमा एउटा समानुपातिक हिसाबले विकासको अवधारणा अनुसार हामीले कामलाई प्रारम्भ गरेका छौँ र त्यसको प्रतिफलहरू पनि अहिले वास्तवमा के भने जनताहरूले जनप्रतिनिधि आउनुको एउटा अनुभूति अहिले प्राप्त गरेको हामीलाई लाग्छ।
अब तपाईँ प्रमुख हुँदाखेरि त्यहाँको संरचना भनौँ न, नगरपालिकाको निर्वाचित पदाधिकारीहरूको संरचना कस्तो, तपाईँलाई काम गर्न कतिको सहयोग पुगिरहेको छ अन्य दलका प्रतिनिधिबाट?
एकदम एकदम त्यसमा कुनै समस्या छैन।
को को हुनुहुन्छ त्यसमा पार्टीगत?
अहिले के छ भने हामी निर्वाचित हुँदाको बखतमा हामी नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र यति तीनवटा पार्टीहरू त्यहाँ निर्वाचित भएको, उपमेयर पनि एमालेकै तर्फबाट निर्वाचित हुनुभएको र हामी अहिलेसम्म आज हामी चौथो बजेट हामी कार्यान्वयनको चरणमा छौँ।
उपमेयर? हजुर हजुर।
चौथो बजेट कार्यान्वयनको चरणसम्म आउँदा हाम्रो कुनै पनि निर्णयहरूमा विमति रहेको छैन।
जस्तो वडामा कतिवटा वडामा अन्य दलका प्रतिनिधिहरू जित्नु भएको छ?
6वटा वडामा अन्य दलका साथीहरूले जित्नु भएको।
काङ्ग्रेस र नेकपा माओवादी केन्द्र, झगडा छैन?
हजुर, त्यस्तो छैन अहिलेसम्म छैन।
हजुर। अब तराईमा मुख्य समस्या भनेको यहाँले भन्नुभयो जस्तो कृषि सिँचाइको कुराहरू हुन् होइन, बजारका कुरा हुन् कृषकहरूको लागि।
हजुर हजुर।
तपाईँले कृषकहरूको लागि काम गरे त भन्नुभयो, के चाहिँ उहाँहरूको चाहिँ काम गरिदिनु भयो त बजारको लागि?
अब बजारीकरणको सन्दर्भमा हामी एउटा अहिले यसै वर्षको बजेटमा हामी एउटा कृषि उपज सङ्कलन केन्द्र हामी एउटा राम्रो खालको निर्माण गर्नको लागि हामी डिपिआर तयार गरेर कार्य प्रारम्भ।
पहिला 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 त्यहाँ हाट लाग्ने त्यस्तो ठाउँ थिएन र?
हाट बजारहरू छन्, हाट बजारहरूलाई व्यवस्थित गर्ने काम त हामीले गरिआएका नै छौँ।
हजुर।
त्यसको अलावा हामी एउटा केन्द्र बनाउने जहाँ कृषकहरूले आफ्ना उपजहरू लिएर आउनुहुन्छ र बिक्री वितरण गर्न उहाँहरूलाई त्यहाँ खरिदकर्ताहरू पनि त्यहाँ आउने र विक्रेताहरू पनि त्यहीँ आउने, त्यस्तो खालको वातावरण हामीले निर्माण गर्नलाई हामीले काम।
अनि त्यो नगरपालिकामा सिँचाइको व्यवस्था कहाँबाट कसरी भइरहेछ त अहिले?
सिँचाइ हाम्रो खासमा के भने भूमिगत जल नै हो हाम्रो सिँचाइको माध्यम।
नहरहरू छैन?
नहरको क्याचमेन्ट एरिया केही हाम्रो नगरपालिकाको केही भागमा यो हाम्रो गण्डक नहरबाटै हो, तल्लो बेल्टको केही भागहरू केही वडाहरूलाई भ्याउँछ।
कहाँबाट आएको पानीको नहर त्यो? ए भ्याउँछ तल्लो बेल्टमा। हजुर।
तर हाम्रो अत्यधिक सिँचाइको प्राप्त हुने भनेको भूमिगत जल नै हो,
अरू खोलाबाट अब कुलो नहर ल्याउने ठाउँ छैन।
त्यस्तो छैन। हामीले तर एउटा के भने खजुरा खोलाको बृहत्तर विकासको लागि हामीले अध्ययन गरिरहेका छौँ। त्यसबाट हामीले ड्याम बाँधेर त्यहाँबाट सिँचाइ गर्न सकिन्छ कि भन्ने हामीले एउटा अध्ययन गर्दैछौँ। त्यो भयो भने दुईटा काम हुनसक्छ भन्ने हामीलाई लागेको छ। त्यसबाट एउटा पर्यटकीय पूर्वाधार निर्माण पनि हुने, पर्यटकीय स्थल पनि बन्ने र सिँचाइको लागि पनि गर्न सकिन्छ कि भनेर केही हाम्रो वडाहरू 3वटा वडालाई हामीले त्यो टार्गेट गरिरहेका।
त्यसको लागि सङ्घीय सरकारकै सहयोग चाहिन्छ होला, ठुलो योजना हो।
त्यसको लागि सङ्घीय सरकार ठुलो योजना हो, हामीले त्यो सम्पन्न गर्न सक्दैनौँ। हामीले आधार खडा गर्ने मात्रै हो, त्यसको अध्ययन गरेर हामी रिपोर्ट मात्रै बुझाउने हो, त्यसको काम प्रारम्भ भइसकेको छ। यसै गरी हामीले एउटा बर्दघाट नगरपालिकाकै वडा नम्बर 10 मा एउटा सिमसारलाई हामीले एउटा मानव निर्मित पोखरीको रूपमा अहिले विकास गर्दैछौँ।
हजुर।
त्यसको काम आधा जस्तो भइसकेको छ। त्यसबाट पनि हामीले एउटा 9 र 8 र 9 वडालाई सिँचाइ गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
तपाईँले अघि सुरुमै 4वटा एम्बुलेन्सको व्यवस्था गरेँ भन्नुभयो। पहिलेदेखि नै त्यहाँ अब तराईमा त धेरै ठाउँमा एम्बुलेन्सहरू भइरहेकै हुन्छन् होइन? अस्पताल चाहिँ कहाँ छ, कहाँ लानुहुन्छ बिरामीलाई?
अब अस्पतालको बुटवल यसमा के छ भने बर्दघाट नगरपालिकामै पनि 15 शैय्याको स्थानीय अस्पताल हामीसँग छ, चिसापानी अस्पताल।
नारायणघाट ल्याउनुपर्छ कि अर्थात् लुम्बिनी उता भैरवा लानुपर्छ कि कहाँ हो तपाईँ? हजुर।
त्यसको अलावा त्यहाँ बर्दघाटमै शहीद स्मृति अस्पताल भन्ने एउटा सामुदायिक अस्पताल पनि सञ्चालनमा छ। यसको साथसाथै हाम्रो लागि पायक पर्ने भनेको बुटवल र भैरवा नै हो। त्यसको अलावा नारायणघाटतर्फ पनि बिरामीहरू र काठमाडौँसम्म पनि आउने प्रचलन छ।
त्यो पूर्व पश्चिम राजमार्गकै जुन दाउन्ने खण्डमा सडक बिग्रिएर मान्छेहरू हिँड्न नसक्ने, दुर्घटना धेरै हुने भइरहेको थियो, त्यो तपाईँकै क्षेत्रमा पर्यो।
एकदम हाम्रो क्षेत्रको आधा भाग पर्छ।
अनि त्यो तपाईँ बनाउनको लागि दबाब किन दिन सक्नु भएन बेलैमा?
हामीले यस्तो छ, हामीले दबाब नदिएका होइनौँ, हामी दबाब दिइरहेका छौँ। र अहिले के भन्दाखेरि त्यसको 4 लेन र 6 लेनको बाटो निर्माण गर्ने भनेर सङ्घीय सरकारले त्यसको टेन्डर लगाइसकेको अवस्था पर्यो।
नारायणघाट बुटवलभित्र पर्यो, तर कति वर्ष त मान्छे त दुःख पाइरहेछन्।
धेरै दुःख पाइरहनु भएको छ, हामीलाई पनि पीडाबोध भइरहेको छ। हामी कन्ट्र्याक्टरको साथीहरूलाई हामीले बोलाएर उहाँहरूसँग पटक पटक छलफल पनि गरिरहेका छौँ। त्यसको एउटा छिटो निकास निकालिदिनु पर्यो भनेर हामीले पटक पटक अनुरोध पनि गरिरहेका छौँ र उनीहरूले खाल्टाखुल्टी पुर्ने र अलिकति सहज गराउने काम गरिरहेका छन्। तथापि त्यतिले मात्र हुँदैन भन्ने हाम्रो भनाइ छ, किनभने यो पहाडी खण्ड हो र त्यहाँ एउटा सानो दुर्घटना भइहाल्यो भने पनि मानिसहरूलाई रेस्क्यु गर्नदेखि लिएर अस्पतालसम्म पुग्नको लागि पनि कठिनाइ हुने भएको कारणले त्यो क्षेत्रको छिटो काम गरिनुपर्छ भनेर हामीले कुरा गरिरहेका छौँ।
अब केन्द्रको सरकार, सङ्घीय सरकार पनि नेकपाकै छ। अब त्यो प्रदेश 5 नि होइन, त्यहाँ पनि अब शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, एउटै पार्टीको हुँदाखेरि तपाईँलाई विरोध गर्न माग्न पनि गाह्रो हुन्छ होला नि त, सरकारको विरोध गरे जस्तो, त्यो भएर चुप लाएर भन्नुभयो कि?
हजुर हजुर, लुम्बिनी प्रदेश। होइन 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 होइन, त्यस्तो होइन। हामी सकारात्मक कुराहरूको त्यसलाई विरोधको रूपमा लिनु हुँदैन।
हजुर।
हामी जनताका प्रतिनिधि हौँ, जनताका समस्याहरू अप्ठ्याराहरूलाई हामीले समाधान गर्नै पर्छ। त्यो दायित्व स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो र सङ्घीय सरकारको पनि हो। कसैको नजर नपुगेको हुनसक्छ, त्यो नजर नपुगेको ठाउँलाई हामीले त्यसलाई विरोधको रूपमा लिनु हुँदैन र म पनि लिँदिनँ, प्रदेश सरकारले पनि लिएको छैन भन्ने मलाई लाग्छ र सङ्घीय सरकारले पनि त्यसरी लिन्छ जस्तो मलाई लाग्दैन।
अब ठुला आयोजनाको कल्पना गरेर तपाईँले केन्द्रमा मागिरहेका आयोजना, अघि एउटा तपाईँले सिँचाइको झलक त दिनुभयो होइन, त्यो गर्न पाए हुन्थ्यो भनेर खजुरा खोलाको, त्यो बाहेक तपाईँले कुनै आयोजना माग्नु भएको छ केन्द्रसँग या प्रदेश सरकारसँग?
हजुर, हामीले धेरै योजनाहरू मागेका छौँ। अहिले यसै सन्दर्भमा हामीले बर्दघाट नगरपालिकामा हामीले रिङ रोडको लागि केन्द्रीय सरकारसँग माग गरेका छौँ। त्यसै गरी एउटा बर्दघाटबाट लुम्बिनी प्रदेशको बर्दघाटबाट गण्डकी प्रदेशको विनय त्रिवेणीसम्म जाने एउटा वैकल्पिक मार्ग हामीले ट्र्याक खोलिसकेका छौँ, जुन भुतादेखि दुम्कीवाससम्मको बाटो हो। त्यो दाउन्नेको विकल्पको रूपमा हामीले त्यसलाई लिएर हामीले ट्र्याक खोलिसकेका छौँ। त्यो बाटो निर्माणको लागि पनि हामीले माग गरेका छौँ।
त्यो भयो भने तल्लो बेलबाट जान्छ, माथि डाँडा चढ्न पर्दैन भन्न खोज्नु भएको कसो हो?
होइन, माथि डाँडामा चढ्नु पर्दैन होइन, दाउन्ने रोकियो भने अर्को ठाउँबाट हामी दुम्कीवास झर्न सक्छौँ।
हजुर,
हजुर, त्यसको लागि हामीले माग गरेका छौँ। करिब करिब 2 अरब जतिको त्यो बजेट लाग्छ त्यो निर्माणको लागि। यो वर्ष हामीले 8 किलोमिटरको डिपिआर तयार गरेर त्यसको माग गरेका छौँ। यसको साथसाथै बर्दघाट नगरपालिकाको एउटा केन्द्र भागमा रहेको स्थानमा त्यहाँ हामीले एउटा बहुआयामिक एउटा भवन निर्माण गर्ने, जहाँ व्यापार पनि होस्, जहाँ बहुउद्देश्य भवन हामीले त्यो निर्माण गर्नको लागि त्यो केन्द्रीय सरकारसँग डिपिआर तयार गरेर त्यो पनि माग गरिसकेका छौँ।
बहुउद्देश्य भवन। हजुर, अब त्यो संरचनागत हिसाबले जुन मान्छेको एउटा समाज हुन्छ नि, परम्परादेखि चल्दै आएका आदिवासी जनजातिहरूको बस्ती बढी हो कि या अन्य जिल्ला पहाडी जिल्लाबाट पछि बसाइ सरेर गएका मानिसहरूको नयाँ बस्ती हो कि के हो त बर्दघाट?
यो बर्दघाट भनेको वास्तवमा के भने लुम्बिनी प्रदेशको प्रवेशद्वार पनि हो र त्यहाँ आदिवासी थारू समुदायका जनजातिहरू पनि हुनुहुन्छ। त्यसपछि अत्यधिक मात्रामा के भने बसाइ सरेर आउनुभएका व्यक्ति।
गुल्मी, स्याङ्जा, पाल्पातिरका मान्छे कि कताका?
हजुर, गुल्मी, स्याङ्जा, पाल्पा, अर्घाखाँची यही क्षेत्रका भेगका बढी त्यहाँ बसाइ सरेर आउनुभएको छ।
अब अहिले त्यहाँ पशुपालन पनि त कुरा आउँछ नि तराईमा, कृषकहरूको त खास कृषिपछि पशुपालन हो, माछा पालन हो होइन?
हो हो हो।
यस क्षेत्रमा नगरपालिकाले के सहयोग गरेको त्यसमा?
अब हामी कृषिपछि हामी पशुपालनमा पनि हामीले त्यो क्षेत्रमा हामीले एउटा वडालाई बाख्राको पकेट क्षेत्रको रूपमा 2 नम्बर वडालाई हामीले घोषणा गरेर विकास गर्ने हिसाबले काम अगाडि बढाइरहेका छौँ। यसको साथसाथै त्यहाँ गाई पालक कृषकहरू, भैँसी पालक कृषकहरू धेरै मात्रामा हुनुहुन्छ। उहाँहरूलाई हामीले गोठ सुधारदेखि लिएर नस्ल सुधारदेखि लिएर अनि औषधि उपचारका कामहरूदेखि लिएर अनि त्यसपछि उहाँहरूको फिडिङको लागि घाँस विकासदेखि लिएर यस्ता धेरै कामहरू हामीले गरेका छौँ। त्यसबाट कृषकहरूले लाभ प्राप्त गरिरहनु भएको छ र कृषिमा साँच्चै भन्ने हो भने कृषि र पशु पालनको क्षेत्रमा धेरै अहिले हामी आउँदाभन्दा धेरै प्रगति भएको हामीले पाएका छौँ।
एउटा हरेक नयाँ सहरहरू नगर उन्मुख भनौँ न, नगर भइसकेका सहरहरूमा अहिले तराईमा के देखिएको छ भने बस्ती एकदम घना बन्ने, उर्वरा भूमिमा घरहरू बन्ने, विभिन्न संरचनाहरू बन्ने र खेतीयोग्य जमिन मासिएर मानिस चाहिँ परनिर्भर भएर या विदेश जाने र काम पाइएन भनेर हिँड्ने, त्यो समस्या बर्दघाटमा कतिको देखिरहेको छ?
यस्तो छ, अब कृषियोग्य जमिन हामीसँग प्रशस्त छ, यसको साथसाथै वन जङ्गल पनि छ। हामीले दुवैलाई अधिकतम प्रयोग गर्न सकेर हामी त्यहाँका जनताहरूको आर्थिक स्तर उकास्न सक्छौँ। अहिले अब यो वैदेशिक रोजगारमा जाने समस्या त्यहाँको मात्रै होइन, समग्र नेपालकै हो। तथापि अहिले यो कोभिड-19 पछि धेरै साथीहरू विदेशबाट फर्किएर यहाँ कृषिमा नै केन्द्रित भएर व्यवसायमा जुट्नु भएको अवस्था छ।
कङ्क्रिटको जङ्गल हुने छैन, त्यो बर्दघाट हरियाली प्रशस्त छ भन्न खोज्नुभयो।
अब यस्तो हरियाली प्रशस्तै छ भनेर त मैले त्यसरी त कसरी भनौँ र, तराईको क्षेत्र हो, स्वाभाविक रूपमा बस्ती विकासहरू गर्ने ठाउँ भनेको तराईकै क्षेत्र जस्तो देखिएको छ। तथापि हामीले एकीकृत बस्ती विकासको अवधारणा अनुसार हामी त्यहाँका बस्तीहरूलाई एउटा राम्रो बस्तीको रूपमा
प्लानिङमा घरहरू बनाइयो भने उर्वरा जग्गा नि बाँकी रहन्थ्यो होइन? जथाभावी घर बनाउँदाखेरि त हुन्छ।
हो, त्यस कारणले हामीले भू उपयोग नीति लागू गरेर त्यहाँका उर्वरा जग्गाहरूको संरक्षण गर्ने हिसाबले पनि काम अगाडि बढाइरहेछौँ।
स्थानीय तहमा जुन स्रोतको कमी हुन्छ क्या, हरेकचोटि विकास निर्माण यहाँले भन्नुभयो जस्ता संरचना बनाउनु खोज्यो, बहुउद्देशीय भवन भन्नुभयो, चक्रपथ भन्नुभयो होइन, सडकहरू कनेक्टिभिटी हुन्छ नि, एउटा वडाबाट अर्को वडा चाहिँ त्यो प्रमुख नगरपालिकाको प्रमुख जुन ठाउँ छ भनौँ न, त्यहाँबाट फेरि बस्तीसम्म जाने वडासम्म जाने सडकहरू हुन्छन्, बजेट कहाँबाट आउँछ?
होइन, त्यही त अब हाम्रो के छ भने त्यसको आन्तरिक स्रोत हाम्रो एकदमै कमजोर अवस्था छ र हामी के भने सङ्घीय सरकार, प्रदेश सरकारबाट हुने यो समपूरक अनुदान, विशेष अनुदानहरू, राजस्व बाँडफाँड, यिनै कुराहरूलाई समेटेर हामी काम गरिरहेछौँ।
अनि स्वायत्तता जस्तो स्थानीय सरकार भन्ने अनि जनताको तर्फबाट चाहिँ जनताबाट चाहिँ जेनेरेट गर्ने जुन राजस्व हुन्छ नि, चाहे घर नक्सा पास गर्दाखेरि होस् या जग्गाको होस् या उब्जनीबाट होस्, कुनै किसिमको प्रगतिशील कर लाउन सक्ने त्यस्तो तपाईँ त युवा मेयर हुनुहुन्छ नि, त्यस खालको नयाँ सोचाइ ल्याउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यसमा हामीले अहिले एउटा नयाँ प्रयोग सुरु गरेका छौँ।
जस्तै
त्यो सुरुवात भनेको के भने कृषिमा लागेका वास्तविक कृषकहरूको हामी पहिचान गरेर उनीहरूलाई यो भूमिकरमा मिनाह दिने, भूमिकर नलिने भनेर देशकै हामी पहिलो नगरपालिका हौँ, हामीले त्यो सुरुवात गरेका छौँ।
हजुर।
र अरू अन्य व्यवसायहरूमा विशेष त के भने यो घरबहाल करहरू जसरी पसल गरेकालाई मात्रै होइन, घरमा बसेकाहरूको हकमा पनि यसलाई उहाँहरूलाई उत्प्रेरित गरेर, घरधनीहरूलाई उत्प्रेरित गरेर घरबहाल करलाई अलि बढी विशेष गर्ने र व्यवसायिक करहरूलाई अलि विशेष त हामीले उहाँहरूलाई आकर्षित गर्ने, करको दायरालाई फराकिलो गराउँदै विशेष त कृषिमा लागेका कृषकहरूलाई सहयोग गर्ने हिसाबले हामी योजना बनाएका छौँ।
अनि स्थानीय तहमा तपाईँलाई अब कस्तो किसिमको व्यक्ति भनेर चाहिँ एउटा चिन्छन् मान्छेले? मतदाताले तपाईँलाई मेयर बनाए, तपाईँ सामाजिक हिसाब किताबले क्रियाशील हुनुहुन्छ, अहोरात्र जनताको सेवामा खट्नुहुन्छ, एउटा सोझो चाहिँ सबैको घर दैलोमा घुमिरहने जनताको भावनासँग टाँसिने मानिस भन्छन् कि अब पद पाउनुभयो त्यसपछि हाम्रोतिर फर्केरै हेर्नुहुन्न, उहाँले अब मेयर भइहाल्नु भनेर भन्छन् कि कस्तो खालको नेताको रूपमा तपाईँलाई चिन्छन् त्यहाँका जनताले?
अब यहाँले भने जस्तो पद पाइहाल्नुभयो, हामी कहाँ किन आउनुहुन्छ भन्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। म जनताको सुख दुःखमा म अहोरात्र खटिरहेको छु। उहाँहरूका दैनन्दिन कामदेखि लिएर विकास निर्माणका कुराहरूमा गाउँ टोल सहर घर घर पुग्ने परिस्थिति छ, गरिरहेकै छौँ। यसर्थ अब मैले आफ्नो बारेमा कसरी म आफै मूल्याङ्कन गरौँ, तथापि
होइन, भन्छन् नि मान्छेले सोझो मान्छे एकदमै खट्ने।
मप्रतिको अवधारणा जनताहरूको सकारात्मकै छ नै भन्ने लाग्छ।
अब अर्को चुनाव पनि हुन्छ नि त, अब 1.5 वर्षपछि त अब फेरि हुन्छ, तपाईँ चाहिँ दोहोऱ्याउन चाहिँ पाए हुन्थ्यो भन्ने हुनुहुन्छ कि त्योभन्दा माथिल्लो सिट ताक्दै हुनुहुन्छ?
अब यस्तो छ, अब यस्तो छ, अब यो के भने राजनीति कर्ममा लागिरहेको, जनतासँग रात दिन खटिरहेर काम गरिरहेको मान्छे त्यो कामबाट बाहिर निस्कन त कठिन नै हुन्छ, स्वाभाविक हो।
हजुर,
तथापि जनसेवाको अभियानमा अब टिकट प्राप्त गर्ने पार्टीले फेरि पुनः जिम्मेवारी दियो भने स्वाभाविक त
त्यही पनि हुन्छ। अथवा त्योभन्दा माथिल्लो प्रदेश सांसद छन्, सांसदका पदहरू छन्, त्यसको तपाईँको पृष्ठभूमि कतिको तयार पार्नु भएको छ मैले यो सोधे हो। त्यो क्षेत्रबाट बाहिर गर्ने, नगरबाट बाहिर जाने
यस्तो छ। अब यस्तो छ, यो कुरा मेरो मात्रै चाहनाले पनि हुँदैन। अब यो पार्टीको मूल्याङ्कनमा टिकट प्रदान गर्ने कुरा हो। त्यसो भएको हुनाले यो पार्टीको निर्णयमा नै यो कार्यान्वयन हुने कुरा हो भनौँ।
पार्टीले त हेरिरह होला नि त, तपाईँको मूल्याङ्कन गरिरह होला।
हजुर, डेफिनेटली हजुर।
धीरज शर्मा बस्यालज्यूले नगरपालिकामा काम गर्दै जाने क्रममा तपाईँले यो अनियमितता गर्नुभयो, त्यस्तो ठाउँमा डोजर लगाउँदा होस् या बाटो बनाउँदा होस् या हरेक किसिमका आयोजनामा चाहिँ आर्थिक रूपले चाहिँ उहाँले अलिकति भनौँ न आशा गर्नुभयो भन्ने खालका भनौँ न प्रश्नहरू आइरहेको हुन्छन् कति मेयर उपमेयरहरू, त्यो नगरपालिकामा यस्ता भ्रष्टाचारका उजुरीहरू या शिकायतहरू कस्ता आइरहेछन्?
अब आर्थिक भ्रष्टाचारको सन्दर्भमा हेर्नुहोस्, हामी निर्वाचित भएर आएदेखि नै भ्रष्टाचारलाई शून्य सहनशीलता लागू गरेरै हामी अगाडि बढिरहेका छौँ। र अहिले विशेष त के भने मानिसहरू चोक चौरामा स्थानीय तहमा भ्रष्टाचार भयो भनेर एउटा आम बोली बोलिदिइहाल्ने यो आम प्रचलन जस्तो भएको छ।
हजुर,
तर हामी गर्वसाथ भन्छौँ, बर्दघाट नगरपालिकामा हाम्रा जनप्रतिनिधिहरू, म लगायत मेरो टिमका कुनै पनि जनप्रतिनिधिहरूले कुनै प्रकारको भ्रष्टाचारमा कुनै आशा गरेको, लिप्तता देखाएको मैले अनुभूति गरेको छैन र जनताबाट पनि त्यस्तो खालको कुनै गुनासो आएको हामीले अनुभूति गरेका छैनौँ। तर के भने यी सञ्चार माध्यमहरूदेखि लिएर केही राजनैतिक नेताहरू नै स्थानीय तहमा भ्रष्टाचार भयो भनेर एउटा आम रूपमा भनिदिने कुराले हामी जस्ता इमान्दार एउटा जनताका प्रतिनिधिहरू, जनताका सेवकहरूको मन दुख्ने काम भएको छ। हामी कुनै पनि अवस्थामा, कुनै पनि हालतमा कुनै प्रकारको भ्रष्टाचारलाई हामीले छुट दिएका छैनौँ र दिँदा पनि दिँदैनौँ।
यस्तो खालको आर्थिक भनौँ न प्रभाव पार्ने क्षेत्रहरू जस्तो स्थानीय तहमा तपाईँको मात्रै मैले कुरो गरिरहेको छु, तपाईँले प्रतिनिधिको रूपमा 753 मध्ये एउटा तहको तपाईँ प्रमुख हुनुहुन्छ।
हजुर,
लिकेज हुने ठाउँ कस्ता हुन्छन्? जस्तो निर्माणको लागि दिएको ठेकेदार र इन्जिनियरसँग मिलेर, कर्मचारीसँग मिलेर निर्वाचित पदाधिकारीहरूले आर्थिक लाभ कमिसन लिएर काम कमजोर गर्ने, खरिदमा जस्तो भन्नुभयो 4 एम्बुलेन्स खरिद गर्नुभयो, कति खरिद हुन्छ होइन, त्यसमा यी लुपहोलहरू आर्थिक अनियमितता हुन सक्ने ठाउँहरू कहाँ रहेछन्?
अब यस्तो छ, अब हेर्नुहोस्, अब यो कुरा के भने विचार, चेतना, आचरण यी कुराहरूले घर गर्छ जस्तो मलाई लाग्छ। र म एक्ज्याक्ट त्यस्तो मनमा भएका मान्छेहरूलाई रोक्न सकिन्छ जस्तो पनि मलाई लाग्दैन।
भित्र मनबाट चाहिँ जन्मियो भने हुन्छ।
तर म के कुरामा निर्धक्क छु भने मैले आर्थिक अनुशासन कायम गर्ने, आर्थिक मामलामा कुनै गलत क्रियाकलापलाई मैले प्रश्रय दिएको छैन र दिँदा पनि दिँदैन।
अब कर्मचारी परिचालनतिर जाउँ एकछिन है। तपाईँको नगरपालिकामा सङ्घीय कर्मचारी या कुन तहका कर्मचारीले काम गरिरहेछन्, कस्ता कर्मचारी जान्छन् त्यहाँ अहिले?
हजुर, अब यस्तो छ, अब हाम्रो दरबन्दीकै आधारमा भन्ने हो भने प्रमुख प्रशासकीय अधिकृत उपसचिव स्तरको हुनुहुन्छ, एकजना हुनुहुन्छ।
एकजना जानुहुन्छ
अरू त स्थानीय तहमै अब समायोजन भएका कर्मचारीहरू हुनुहुन्छ।
हुनुहुन्छ।
अरू सङ्घको
कर्मचारी तपाईँहरूलाई पुगिरहेछ अहिले काम गर्न?
कर्मचारीको सबैभन्दा ठुलो समस्या भनेको अहिले स्थानीय तहमा कर्मचारीकै समस्या हो।
नर्स छैनन्, अमिन छैनन्, खोजेको बेलामा डक्टर छैनन्।
हजुर,
त्यहाँ कर्मचारीहरूले केही गर्न खोज्दाखेरि कर्मचारी भनौँ न वनकै कुरा गर्नु पर्यो, नक्सा बनाउनु पर्ने, नक्सा बनाउने इन्जिनियरहरू चाहियो।
धेरै धेरै समस्या छ, कर्मचारीको समस्या छन् र कर्मचारीको समस्या समाधान हुने हो भने स्थानीय तहहरूले अझै फुल फ्लेजमा एउटा एकदम राम्रोसँग काम गर्न सक्थे भन्ने मलाई लाग्छ।
यी समस्या कर्मचारीका समस्या छन्। अब त्यो जनताको सांस्कृतिक पक्ष हुन्छ, धार्मिक पक्ष हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको विदेशबाट या स्वदेशबाट पर्यटकहरू आउनु हेर्न लायक ठाउँ बर्दघाटमा के छ?
अब यस्तो छ, हामी त्यो निर्माण चरणकै प्रक्रियामा छौँ।
पहिलेदेखि चलेका क्या तीर्थ?
त्यस्तो अब त्यो कस्तो छ भने नजदिकै त्यहाँ त्रिवेणी धाम छ, त्यसै गरी दाउन्ने मन्दिर छ नजदिकै।
हजुर,
यसको अलावा बर्दघाट नगरपालिकाकै कुरा गर्ने हो भने हामीको सबभन्दा अग्लो ठाउँ संसारकोट भन्ने छ, त्यहाँ एउटा मन्दिर छ, जुन मन्दिर एउटा ऐतिहासिक
कस्तो सबभन्दा अग्लो भन्नाले मैले बुझिनँ।
भनेको बर्दघाटको त्यो भूगोलको हिसाबले त्यो ठाउँको हाम्रो बर्दघाट नगरपालिकाको अग्लो ठाउँ भन्न खोज्या।
ए त्यो ठाउँको। हजुर हजुर।
यसको साथसाथै हामीले अब बर्दघाट नगरपालिकाकै कञ्चनगढी भन्ने ठाउँ छ, त्यहाँ नेपालका 100वटै पर्यटकीय गन्तव्यहरूमध्ये एउटा गन्तव्यको रूपमा हामीले त्यहाँ पार्न सफल भएका छौँ र त्यो संरचना निर्माणको क्रममा छ। हामी त्यहाँ एउटा पर्यटकीय पूर्वाधार एउटा बनाउने हिसाबले काम अगाडि बढाइरहेका छौँ। यसको साथसाथै बर्दघाटमा अलिकति धार्मिक पर्यटनहरू चल्न सक्ने परिस्थिति छ, त्यसकारणले त्यहाँका भएका मठ मन्दिरहरूलाई हामीले व्यवस्थित गर्ने, तिनीहरूको स्तरीकरण गर्ने कामलाई अगाडि बढाइरहेका छौँ।
अर्को तराईमा बारम्बार देखिने समस्या भनेको आगलागीका घटनाहरू हुन्छन्, तातो हावा चल्ने, लु हावा चल्ने हुन्छ, गरिबी छ, व्यापक घरविहीन मानिसहरू छन्, सुकुम्बासीहरू छन्। त्यस्ता मानिसहरूलाई तपाईँहरूले के सहयोग गर्नुहुन्छ त?
अब यस्तो छ, अहिले अब सुकुम्बासीहरूको यो भूमि समस्या समाधान आयोग गठन भएको छ र हामीले पनि उहाँहरूको लगत लिने काम सम्पन्न गरिसकेका छौँ। अब हामी कर्मचारी व्यवस्थापन गरेर हामी नाप नक्सा गर्नेतर्फ हामी अगाडि लाग्दैछौँ।
त्यो भूमि पाउनलाई 5 वर्ष मेयर साहबले काम गरिसकेर अनि अन्तिममा चुनावमा जाने बेलामा मतदाता तयार पार्ने हिसाब किताबले काम भएको हो, कहीँ पनि लाल पूर्जा बाँड्या भन्ने सुने होइन।
होइन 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 होइन, हामी यो के भने आयोग गठन भइसकेर हाम्रो स्थानीय तहमा पनि हामीले सहजीकरण समितिहरू निर्माण गरेर लगत सङ्कलनदेखि लिएर सबै काम हामीले सम्पन्न गरिसकेका छौँ र भूमिहीनहरूलाई हामी जग्गाको व्यवस्थापन गर्ने।
केन्द्रकै भर हो तपाईँहरूको कि त्यहाँ तल्लो तहबाट हुन्छ?
होइन होइन, अब यस्तो छ, केन्द्रको भर त स्वाभाविक रूपमा निर्णय प्रक्रियामा त स्थानीय तह, प्रदेश र केन्द्रकै एउटा समन्वयमै र सहकार्यतामै निर्णय हुने विषय हो यो, त्यसरी हुन्छ नै। तर के भने यो चुनाव केन्द्रित भन्दा पनि यो समस्या केन्द्रित हो। यो समस्या समाधान गर्नुपर्छ। राज्यले नेपालमा भएका भूमिहीनहरूलाई भूमि सहितको वासस्थान सहितको व्यवस्थापन गर्नुपर्छ भनेर अब ऐनमै कानुनमै व्यवस्था भएको परिप्रेक्ष्यमा यो के भन्दा चुनावी कुरा भन्दा पनि समस्या समाधान केन्द्रित हो,
यो भनेपछि केन्द्र, प्रदेश र स्थानीय तह मिलेरै यो समाधान गर्नुपर्छ र प्रत्येक सुकुम्बासी भूमिहीनलाई जग्गा दिनुपर्छ एउटा घडेरी समेत भन्ने कुराको मा काम भइरहेछ, यसरी बुझ्नु पर्यो।
काम भइरहेछ, यसको साथसाथै हामीले अघि भर्खरै यहाँले पनि सोध्नुभयो आग लागेका घटनाहरूको सन्दर्भमा हामीले बर्दघाटले अहिले दमकल खरिद गरिसकेका छौँ। दमकल लिएर आएर हामीले आग लागीहरूका कुरा स्ट्यान्ड बाई राखेका छौँ र बर्दघाट सुस्ता, हजुर, बर्दघाट सुस्ता पश्चिममा दमकल अहिले निर्वाचनपछि दमकल खरिद गर्ने हामी एउटै स्थानीय तह हौँ, अरूले खरिद गरेका छैनन्।
स्ट्यान्ड बाई राख्नु भएको छ एउटा, अहिले एउटा छ। अनि त्यो पूर्व पश्चिम राजमार्गको त्यो अतिक्रमण हुने, त्यहाँ झुप्राहरू राखेर चाहिँ डिस्टर्बेन्स गरेर दुर्घटना पार्ने समस्या समाधान भएको छ कि छैन?
अहिले समस्या छैन, त्यो छैन, हाम्रो नगरपालिकाभित्र छैन अहिले।
त्यो छैन। हजुर हजुर। अब आएर हाम्रो यो टेलिभिजनमा तपाईँले आफ्ना धारणा प्रष्ट राखिदिनु भयो विकास निर्माणका खाका, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ।
हामीले बर्दघाट नगरपालिकाका प्रमुख धीरज शर्मा बस्यालका विचार प्रस्तुत गऱ्यौँ। बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लाको नयाँ जिल्ला हो, यो जिल्ला विभाजन पछिको नवलपरासीको पश्चिमपट्टि भागको बुटवलपट्टि खण्डको चाहिँ एउटा महत्त्वपूर्ण ठाउँको मेयर हुनुहुन्छ उहाँ, नेकपा एमालेका। उहाँका विचारको साथै अहिलेलाई हामीले यो प्राइम इस्युको एउटा भाग यही नै स्थगित गरेका छौँ। एकैछिनपछि हाम्रो सामु एउटा फरक विचारका राजनीतिक व्यक्तित्व एकजना नेता आउँदै हुनुहुन्छ शरदचन्द्र दाहाल, जो चाहिँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय एकता पार्टी। यो कस्तो पार्टी हो त्यस विषयमा कुराकानी गर्नको लागि मेयर साहबलाई हामीले बिदा दिएर यहाँहरू चाहिँ त्यो नेताको विचार सुन्नको लागि प्रतीक्षा गर्नुहोला। हस्।